यो ठाउँको किंवदन्तीको बारेमा भनिदिनु न थोरै।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ हेलो ओखलढुङ्गा।
दर्शकवृन्द नमस्कार। आज चाहिँ हामी तपाईलाई यो हेलो ओखलढुङ्गा टिम चाहिँ पूर्वको पशुपतिनाथ भनेर चिनिने हलेसी महादेवको मन्दिरतर्फको यात्रातर्फ लाँदैछौँ। हलेसी मन्दिर पूर्वको पशुपतिनाथ भनेर पनि चिनिन्छ र यो मन्दिर एकदम प्राकृतिक दृष्टिकोणले एकदमै सुन्दर छ भनेर भन्ने गरिन्छ र पर्यटकहरूको प्रमुख गन्तव्यको स्थान पनि यो मन्दिर रहेको छ। त्यसैले यहाँले अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला र कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु होला है त।
ओहो, हामी चाहिँ यो कुसुमे जङ्गलमा आइपुग्यौँ। क्या हुसुला है,
यो बेला हामी केतुके बजारमा आइपुगेका छौँ। केतुके बजारको रौनक यस्तो रहेको छ है।
दामी भ्यू छ है। हामी त बादल माथि माथि पो छ। ओहो, माने भन्ज्याङ गाउँपालिकाको केन्द्र है यो चाहिँ।
यो ठाउँ चाहिँ हिलेपानी भन्ने ठाउँ हो। यहाँ चाहिँ काठमाडौँबाट आउने र तराईबाट आउने गाडीहरू चाहिँ सोलु, ओखलढुङ्गा र खोटाङ छुट्टिने ठाउँ पनि हो। यहाँबाट चाहिँ हामी ओखलढुङ्गातिरबाट आएको भएको हिसाबले खोटाङतर्फको बाटो हामी लाग्दैछौँ अहिले।
उयो यसको टिम आयो, यसको टिम आएको हेर्नु न, मजा मजा।
यो जयराम घाट हो। यहाँबाट चाहिँ दुधकोशी नदी तरेर हामी खोटाङ जिल्लातर्फको यात्रा अगाडि बढाउनेछौँ। यो चाहिँ खोटाङ र ओखलढुङ्गाको सिमाना जयराम घाट। यहाँबाट हामी पुल तरेर खोटाङतर्फ जाँदैछौँ।
हामी हलेसी मन्दिरको मुख्य गेटमै आइपुगिसकेका छौँ। अब यहाँबाट भित्र हेर्नुहोस् है त हलेसी मन्दिरको मनमोहक दृश्य। यो चाहिँ हलेसी मन्दिरको मुख्य मन्दिर हो। बबाल गुफा छ यहाँ तल्लो। अफ सिजन भएकोले त्यति धेरै मान्छेको भिड चाहिँ देखिएन। अनि सर
हजुर,
कस्तो लागिरहेको त हजुरलाई?
मलाई राम्रो लागिरहेछ।
पहिलोचोटि आउनुभएको होइन?
जाउँ न, पहिले जाउँ।
उता जाउँ न एकछिन, पर जाउँ न एकछिन, त्यहाँ जाउँ न, झोला बोकालु जाऊँ न। दिदी गइसक्यो।
तपाईँ कस्तो रिङटोन छ कि क्या?
हे?
तपाईँ कस्तो रिङटोन छ क्या तलको मान्छेको फोनको?
ओहो, हामी चाहिँ यो मुख्य मन्दिरमा छौँ। हाम्रो एकदम बवाल गुफा, खोटाङको हलेसी महादेव, हर हर महादेव। अनि सर तपाईँ चाहिँ खोटाङ र हलेसी महादेव पहिलोचोटि आउनुभयो, कस्तो लागिरहेछ?
हजुर, मलाई यहाँ प्राकृतिक दृश्य देख्दा धेरै राम्रो लाग्यो। अब भगवान्को यस्तो मन्दिर दर्शन गर्न पाउँदा म धेरै खुसी छु। त्यही हो, मलाई अब अझै ठाउँ घुम्नै बाँकी छ। अनि अहिलेसम्म चाहिँ मलाई धेरै राम्रो लागिरहेको छ।
तपाईँले चाहिँ यस्तो मन्दिर अहिलेसम्म चाहिँ जानुभएको थिएन यस्तो?
एकछिन एकछिन। म खोटाङ त पहिलोचोटि नै आएको।
अन्त अन्य
अन्त त पशुपति अनि महादेवको मन्दिर त अरूमा त्यति साह्रो खासै गएको छैन, तर अरू मन्दिरभन्दा पनि सबभन्दा धेरै प्राकृतिक तरिकाले बनेको, आफै बनेकोमा चाहिँ सबभन्दा मलाई राम्रो लागेको मन्दिर यही हो।
हस् त। हामी चाहिँ अहिले पूर्वको पशुपतिनाथ भनेर चिनिने हलेसी महादेवको मन्दिरमा छौँ। यहाँ चाहिँ प्राकृतिक दृष्टिकोणले एकदमै भरिपूर्ण, एकदम
मजाको ठाउँ छ। यहाँ चाहिँ कुनै मानव निर्मित चाहिँ संरचना एकदम कम देख्न पाइन्छ भनेदेखि प्राकृतिक दृश्य चाहिँ एकदम बढी देख्न पाइन्छ। त्यो कारण यहाँले यो मन्दिरमा दर्शन गरेर चाहिँ आफूले पुण्य कमाउन सक्नुहुनेछ। यहाँको मन्दिर चाहिँ एकदमै चर्चित मन्दिर हो, पूर्वको पशुपतिनाथ भनेर चिनिने गर्दछ। यहाँहरू सबैलाई चाहिँ यो मन्दिरमा आएर आफ्नो भरपूर्ण आनन्द, प्राकृतिक सौन्दर्यको मजा लिन लागि म अनुरोध पनि गर्दछु। एकचोटि आउनै पर्ने ठाउँ चाहिँ मलाई लागेको छ है यो ठाउँ।
हेर्नु
यो बुढाले गर्दा हिँड्नै गाडी।
कस्तो दामी बुट्टा है। के अरे यो, यसलाई के भन्छ अरे सर?
माने
बिर्स माने है। यहाँ चाहिँ अब हिन्दू र बौद्धिस्ट दुइटैको सङ्गम स्थल जस्तो पनि रहेछ क्या। बुद्धिस्टहरू पनि धेरै हुन्छ, हिन्दूहरू पनि।
एउटा यो
खतरा बद्दो रहेछ है।
अनि आफ्नो मनोकामना इच्छा पुरा होस् भनेर यहाँ घन्टी देखिहाल्नुभयो।
यो ठाउँको किंवदन्तीको बारेमा भनिदिनु न थोरै।
यो चाहिँ भगवान् पहिले प्रवेशद्वार यहाँबाट गर्नुभयो। गौरी शङ्कर यहाँ छोड्नु भएको छ, दाहिने गौरी शङ्कर। अनि यसै गरी नन्दीलाई यहाँ छोड्नुभयो। नन्दीको जिउ, टाउको, यो आन्द्राभुँडी, त्यो झुन्डेको चाहिँ मुटु हो, फोक्सो कलेजो यहाँ छ नन्दी।
ए अँ ए अँ
महादेव यहाँबाट जानुभएको, राक्षसको भस्म यहाँ गराएर यहाँबाट चाहिँ आकाश छेडेर माथि गएर मेन मन्दिरमा आयु प्राप्त गर्नुभयो, सधैँको लागि उहाँ गएर जानुभयो।
अँ ए
अनि योभन्दा माथि चाहिँ दाहिने पाइला देब्रे पाइला छ, भगवान् महादेवको पसिना छ।
हजुर हजुर
स्वर्गद्वार भनेको यहाँ माथि छ।
ए
त्यस्तै त्यस्तै छ मूर्तिहरू।
हजुर हजुर। कस्तो मजाले बन्दो रहेछ त।
गौरी शङ्कर।
ओहो, बसाथानको खतरा छ है। ओ चमेरा पनि कति हो।
टन्नै होला यहाँ। हामी उतैबाट जाने हुँदैन र फर्केर। अनि यहाँलाई पैसा
त्यही दिन यहाँबाट जाने होइन? होइन, यहाँबाट चाहिँ निस्केर गएको भन्ने किंवदन्ती आयो।
यो फर्किदिनु गर्दै गर्दै।
शिवजीको पाइला यो चाहिँ यतापट्टि पार्वती, पार्वती यहाँबाट चाहिँ निस्केर जानुभएको भन्ने किंवदन्ती छ होइन त।
फोटो।
हामी चाहिँ अहिले बसा गुफामा छौँ। यहाँ चाहिँ महादेव चाहिँ भस्मासुरलाई अन्त्य गरेर यहाँ यो माथिको यो उसबाट चाहिँ भाग्नुभएको भन्ने किंवदन्ती रहेछ। अनुसार हामी कस्तो लागिरह
मलाई राम्रो लागिरहेछ अहिले।
यहाँको यो प्राकृतिक दृश्य हेर्दा तपाईँलाई कस्तो अनुभव भइरहेछ?
मलाई धेरै राम्रो, धेरै राम्रो लाग्यो मलाई दर्शन गरेर।
अब चाहिँ हामी यहाँबाट फर्किँदैछौँ। चमेरा चाहिँ कति धेरै हो क्या, आमामा कराक है त। लाइट बाल्नु तपाईँको।
कहाँ पुग्यो लाइट त्यहाँ?
ए चमेरा त डेन्जर छ त। पहिले हामी आउँदाखेरि के यहाँ खुड्किला पनि यस्तो थिएन, अहिले चाहिँ खुड्किला बनेर राम्रो भएको। जस एकदम खुल्ला रूपमा दर्शन गर्न पाइयो, त्यही खुसी लागिरहेछ क्या। नत्र भनेदेखि साउनमा आएको भएदेखि यहाँ के को राम्रोसँग हेर्नै नपाउने हुन्थ्यो, भिड हुन्थ्यो। यतिखेर दर्शन गर्न आउनु पनि फाइदै रहेछ एक हिसाबले।
खिचिरहेको छु।
पुरै हिँड्ने ठाउँै बनाएको छ त, जाने त्यहाँ जाने
ए भयो,
ए ऊ परसम्म जाने ठाउँ रहेछ।
अघि चढिसक्यो माथि, के जानु फेरि? त्यो फेरि घुमेर कता जान्छ? त्यो बाटोबाट कता निस्किन्छ?
मजाको